गाइज, नेपाल सरकारले स्टुडेन्टहरूको अनलाइन क्लासमा जोड दिनको लागि असोज 1 गतेबाट फ्री इन्टरनेटको व्यवस्था गर्ने भएको छ। तर वास्तवमा फ्री इन्टरनेट भनेपछि के के चलाउन पाइन्छ त? कतिपय साथीहरूको मनमा जिज्ञासा होला कि हामीले फ्री इन्टरनेट भनेपछि social media, Facebook, Instagram, TikTok, YouTube लगायतका सोसल मिडियाहरू चलाउन पाउनेछौँ। तर वास्तवमा गाइज त्यस्तो होइन, हामीले कुनै पनि सोसल मिडिया चलाउन पाउँदैनौँ। फ्री इन्टरनेट भनेपछि हामीले हाम्रो आवश्यकता अनुसारको मात्रै काम गर्न पाउनेछौँ त्यो इन्टरनेटमा। आजको यस भिडियो अन्तर्गत रहेर म बताउनेछु वास्तवमा सरकारले दिन गएको फ्री इन्टरनेटको कसरी युज गर्न पाउँछौँ र हामीले फ्री इन्टरनेट भनेपछि के के चलाउन पाउँछौँ त। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ फ्री इन्टरनेट के हो र कसरी युज गर्न सक्छौँ भन्ने कुरा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई गाइज अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हुँ तपाईँहरूको प्यारो साथी आमिर र तपाईँहरू हेर्दै हुनुहुन्छ interesting YouTube channel Techno ATM। हस्त साथीहरू, आजको भिडियो सुरु गरौँ आजको टपिकबाट। गाइज, सरकारले दिन गइरहेको फ्री इन्टरनेटको अर्थ यो होइन कि हामीले विभिन्न सोसल मिडियाहरू चलाएर हाम्रो टाइम वेस्ट गरेर हाम्रो टाइम पास गरेर बस्न सक्नेछौँ। वास्तवमा सरकारले दिन गइरहेको फ्री इन्टरनेटको अर्थ यो हो कि हामीले चलाउन मिल्ने भनेको जस्तै जुम, गुगल मिटिङ भएको लगायतका एजुकेसनल एप्लिकेसनहरूको मात्र युज गर्न पाउँ फ्री इन्टरनेटमा। तर कतिपय साथीहरूलाई जिज्ञासा के हुन्छ भन्दाखेरि ए सरकारले दिन गइरहेको फ्री इन्टरनेट भनेपछि त हामीले अब विभिन्न सोसल मिडियाहरू चलाउन पाउनेछौँ भन्ने कुरामा धेरै कन्फ्युजन होला साथीहरूलाई। तर वास्तवमा त्यस्तो होइन गाइज। तर गाइज, फ्री इन्टरनेट भनेपछि हामीले कस्तो कस्तो मान्छेले पाउने हो, कस्तो कस्तो स्टुडेन्टले पाउने हो र कस्तोले नपाउने हो र कस्तो कस्तो ठाउँ पाउने हो र कहाँ कहाँ पाउने हो भन्ने कुरा अहिले डिटेलमा आउन बाँकी नै छ। ओके गाइज, म यहाँहरूसँग सेयर गर्न चाहन्छु म नेपाल सरकारको अनुसूची के के छ र के के अनुसूचीमा के के लेखेको छ र के के अनुसूचीले के के भनिरहेछ भनेपछि हेरौँ गाइज। अब अनुसूचीमा के के छ भन्दाखेरि नि, जस्तै यहाँ हेर्न सक्नुहुन्छ गाइज, माथि लेखेर आइरहेको छ विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 र त्यस्तै तलपट्टि हेर्नुभयो भने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबारबाट आएको नोटिस हो यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 संक्षिप्त नाम परिभाषा। गाइज यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल यसमा रहेको छ। विद्यार्थी पहिचान, अभिलेखीकरण तथा वर्गीकरण। गाइज यसमा के हुन्छ भन्दाखेरि विद्यार्थी पहिचान, अभिलेखीकरण तथा वर्गीकरण भन्नाले जस्तै विद्यार्थीको पहिचान गर्नु पर्यो। यदि मानव तपाईँले इन्टरनेट लिन चाहनुहुन्छ भने तपाईँको पहिचान गर्नु पर्यो। पहिचानको साथसाथै तपाईँको अभिलेखीकरण र वर्गीकरण गर्नु पर्यो। अभिलेखीकरण र वर्गीकरण गर्नु पर्यो। जस्तै यदि तपाईँ कुनै स्कुलको कलेजको स्टुडेन्ट हुनुहुन्छ भने पक्कै पनि तपाईँसँग एउटा आइडी हुनुपर्ने हुन्छ। यदि हामी कुनै कलेजको स्टुडेन्ट छौँ भने हामीसँग अफकोर्स सिम्बल नम्बर हुन्छ, हाम्रो रेजिस्ट्रेसन नम्बर हुन्छ। त्यो रेजिस्ट्रेसन नम्बरको माध्यमबाट हामीले त्यो इन्टरनेट प्याकेज लिन सक्छौँ। र अर्को के रहेको छ भन्दाखेरि गाइज, जस्तै तल म स्क्रोल गर्छु यहाँ, त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ समूह सिकाइ कार्यक्रम सम्बन्धी व्यवस्था सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूहका लागि। र त्यस्तै तलपट्टि हेर्न सक्नुहुन्छ रेडियो एफएम रेडियोमा पहुँच भएका विद्यार्थी समूहका लागि। र त्यस्तै अर्को रहेको छ टेलिभिजन पहुँच भएका विद्यार्थी समूहका लागि। र अर्को यस्तै गाइज यसरी हेर्न सक्नुहुन्छ, यसमा धेरै कुरा रहेको छ। यो सम्पूर्ण डिटेलमा हेर्न सक्नुहुन्छ गाइज। मैले मेरो डिस्क्रिप्सन बक्समा पनि हालिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गरेर इजिली हेर्न सक्नुहुनेछ हामी कसरी त्यो इन्टरनेटको युज गर्न सक्छौँ र कसरी इन्टरनेट लिन सक्छौँ र इन्टरनेट लिइसकेपछि फ्री इन्टरनेटको अर्थ के हो र हामीले कसरी कुन कुन एप्लिकेसनको युज गर्न पाउँछौँ भन्ने कुराको सम्पूर्ण डिटेलमा जानकारी लिन सक्नुहुन्छ। मेरो त्यो डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ गाइज, मैले डिस्क्रिप्सन बक्समा हालिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ र त्यहाँबाट पिडिएफ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। ओके गाइज, आशा गर्छु यो भिडियोबाट धेरै कुरा बुझ्न पाउनुभयो होला। यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला, किनकि गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। हस् त गाइज, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, bye, stay home, stay safe.